जय मसीह। तपाईहरु जुन ठाउँमा देश विदेशमा जुनै पनि समस्या कष्ट दुःखमा हुनुहुन्छ, निश्चय म विश्वास गर्छु आजको यो भिडियोद्वारा, आजको एउटा जीवन एउटा परिवर्तन गवाईद्वारा अनि परमेश्वरको अभिषेक जन कस्तो हुनुपर्छ यो माध्यममा म बोल्दैछु। प्रोफेट गंगाप्रसाद आचार्य युट्युबलाई प्यारोसँगले लाइक सेयर गरेर कमेन्ट राम्रो गर्नुहुनेलाई तपाईलाई सियोनबाट स्वर्गबाट परमेश्वरको मुहार चम्काएर आशिष मिल्छ। तपाईले यो भिडियो सुरुदेखि अन्तसम्म मजाले हेर्नुहोस्, बुझेर राम्रोसँगले कमेन्ट लेख्नुहोस्, जहाँ कि तपाईँ आशिषको मूल व्यक्ति बन्छ। मैले आज यो भिडियो विशेष गरी यस कारण बनाउँदैछु। म अहिले यतिखेर हाम्रो महान छोरा परमेश्वरको अभिषिक्त जनको घरमा आइपुगेको छु। कारण मैले यो भिडियो यो खातिर बनाउँदैछु, तपाईँले सत्यलाई लिनुहोस्, सत्यले तपाईँलाई स्वतन्त्र बनाउँछ। जस्तो म धेरै दिन उपास घुँडा टेकेर परमप्रभुको नजिक हुनु पाएको थिइनँ, बाइबल पढ्थेँ, प्रार्थना गर्थेँ, घुँडा कम टेक्थेँ। किन भन्दाखेरि घुँडामा हेर्नुहोस् है, जसले घुँडा टेकेर परमेश्वरलाई खोज्छ त्यही घुँडामा चोट आउँछ। शैतानले मिठो प्लान गरेको थियो, मलाई मजा आएको थियो, तर त्यो मजामा एउटा ठुलो महिमा खोलेर आएको छ। म तपाईँलाई भन्छु, मैले घुँडा टेक्नु सकिनँ, प्रार्थना गर्दै थिएँ, बाइबल पढ्दै थिएँ, सेवकाई कम भएको थिएन, शक्तिशाली सेवकाई हुँदै थियो। शैतानको जग किल्लाहरू तोडिँदै थियो, शैतानका जराहरू काटिँदै थियो, मूल जरालाई आगो लाग्दै थियो। अनि मानिसहरूले उद्धार र मुक्ति, आनन्द, खुसी, भयङ्कर छुटकारामा बग्दै थियो। तर म तपाईँलाई आज यो भिडियो मार्फत यसरी सम्झाउन चाहन्छु। अनि मैले त्यो घाउहरू अलिक ओभानो भयो, निको भयो, कलिलो छाला हुँदै थियो, त्यो बोक्रा पनि गयो। त्यहाँदेखि म घुँडा टेकेँ, घुँडा दुख्दै थियो, मैले सही सही घुँडा यसोको नाउँमा भनेर घुँडा टेकेँ। पति पत्नी जब हामी दुईजना पति पत्नी मिलेर हात पक्रेर प्रार्थना गऱ्यौँ, अनि म तपाईँलाई आज यसरी सम्झाउन चाहन्छु, प्रार्थना गऱ्यौँ अनि जति पनि मैले प्रार्थना सेवकाई मबाट प्रभुले गरेको कामहरूबाट मलाई बोझ भएको थियो, समस्या भएको थियो, बुझ्नुहुँदैछ, तकलिफमा कष्टमा मैले जान्दै थिएँ। अब प्रार्थनामा विषय आउँछ, प्रार्थना नगरी भएन सेवक भएर। आजको सेवकहरूलाई गवाई दिन लाज मर्छ, त्यो लाजले सेवकहरूको जिन्दगी आत्मिक क्षेत्र ढल्ला, होस गर्नुहोस्। त्यही भएर म तपाईँलाई यो भिडियो तपाईँको नजिक पुर्याइदिँदैछु। तपाईँलाई यो भिडियोबाट, यो गवाईबाट असल परमप्रभुमा जिउने साहस बढोस्। प्रभु जिउँदो हुनुहुन्छ, खेला चाहिँ नगर्नुहोस्। तपाईँको घर, तपाईँको फ्यामिली, तपाईँको परिवारमा परमेश्वरले स्वर्गलाई स्थापित गर्न चाहनुहुन्छ। उहाँको योजना स्वर्ग हो। उहाँको योजना तपाईँ र म स्वर्ग बनेको हेर्न चाहनुहुन्छ। परमेश्वरको आत्मा स्वर्ग लिएर आउनुभएको छ। हो, हालेलुया। अनि पति पत्नीले प्रार्थना गऱ्यौँ। अनि त्यहाँदेखि म जस्तो प्रार्थनामा अभिषेकमा मेरो श्रीमती पास्टरनी आमा बनिनु हुँदै थियो, त्यतिखेर म दुईटा मान्छे परमेश्वरले मलाई पास्टरनी आमालाई छर्लङ्ग दुईटा मान्छे देखाइदिनु भयो। एउटा गंगाप्रसाद आचार्य आत्मामा छ, एउटा गंगाप्रसाद आचार्य शरीरमा छ। त्यही भएर तपाईँ र म आत्मा र शरीरको व्यक्ति हौँ। हामीसँग आत्मा छ, प्राण छ, शरीर छ। हामीसँग शरीर छ, आत्मा छ, प्राण छ। तीन चिजमा हामी बनिएको व्यक्ति हौँ। कोही पनि मानिस तपाईँहरूले याद गर्नुहोस्, शरीर, आत्मा, प्राण। तब तपाईँ यस संसारमा, यस पृथ्वीमा दुईटा खुट्टोले लम्की लम्की दौडिन सक्नुहुन्छ। तपाईँको आत्मा छैन तपाईँ खत्तम हुन्छ, तपाईँको प्राण छैन तपाईँ खत्तम हुन्छ, तपाईँको शरीर छैन तपाईँ खत्तम हुन्छ। यसले गर्दाखेरि तपाईँको शरीरलाई असल बनाउन अनि तपाईँको आत्मालाई स्वर्गमा जोड्न, प्राणका बन्धन तोडेर शान्ति र आनन्दले चम्काउन येशु ख्रिस्ट नाम दिएको छ। बाइबल पढ्नुहोस्, येशू नाम त्यसै दिएको छैन। लाउरे माया चौरे पिरतीले सेवकाई अगाडि बढ्दैन। त्यही भएर म तपाईँलाई आज यो भिडियो मार्फत सिकाउन चाहन्छु। अनि म दुईटा मान्छे अनि पास्टरनी आमाले जुन शरीरको गंगाप्रसाद आचार्यलाई डाँटेर प्रार्थना गर्न थाल्यो, म अजीब भएँ। अनि म यति चिन्ता र टेन्सनमा थिएँ। म प्रार्थना गर्न खोज्छु, खुलेको थिएन। बाइबल पढ्छु, अलिकति पढ्छु, अल्छी लाग्ने। फेरि जसले फोनमा प्रार्थना विषयहरू राख्नुहुन्छ, परमेश्वरले चिन्ह चमत्कार काम गर्नुहुन्छ। म त ठुलै सेवक भएको थिएँ, तर म भित्र एउटा द्वन्द्व थियो। जति दुष्टको किल्लाहरू भत्किएको थियो, आगो लागेको थियो, दुष्टको भेदहरू जलेको थियो, त्यतिखेर त्यो स्पिडले मलाई पनि नोक्सान पार्दै थियो। मेरो शरीरमा घमण्ड, रिस, नराम्रो आत्माहरूले आक्रमण गर्दै थियो। मलाई थाहा हुँदै थियो। अनि मैले के गरौँ, मलाई उपास बसौँ भने घुँडा टेक्नु सक्दिनँ, मेरो घुँडामा घाउ भएको छ। म सोच्दै थिएँ, प्रार्थना गरेको गरेको गर्दै थिएँ, प्रार्थना खुल्नु सकेको थिएन। जसरी म आत्मिक क्षेत्रमा भावुक र दिवाना भएर म चल्थेँ, कमजोर हुँदै थिएँ। अनि त्यहाँदेखि परमेश्वरले यस्तो चिन्ह चमत्कार गर्नुभयो। परमप्रभु जिउँदो हुनुहुन्छ। त्यही भएर तपाईँ आत्मामा यीशुलाई देख्नुहुन्छ भने तपाईँ उत्पत्ति 12:2 वचन अनुसार प्रशस्ताको व्यक्ति भएर खडा हुन सक्नुहुन्छ भने तपाईँको घर र श्रीमती सही हुनुपर्छ। तपाईँको श्रीमती सही छैन भने तपाईँ उपास बसेर प्रार्थना गरेर येशूसँग जोडिने प्रयास गर्नुहोस्। श्रीमती नबदलिकन सेवकाई तपाईँको हुनै सक्दैन। व्यभिचार र दुष्टले तपाईँको जिन्दगीलाई भत्काएर नर्कमा फ्याँक्दैन, खबरदार। परमेश्वर जिउँदो हुनुहुन्छ। अनि त्यहाँदेखि जब डाँट्न थाल्नुभयो पास्टरनी आमाले प्रार्थनामा, म अजीब भएँ। अनि मलाई सर्लक्क डाँटेपछि शरीरको गंगाप्रसाद आचार्य चङ्गाई भयो। चङ्गाईको साथमा स्वर्ग खोलेर ज्योति आयो अनि मेरो क्षेत्र बढ्यो। तपाईँलाई भनौँ, निन्द्रा मात्र लाग्थ्यो त्यहाँदेखि अगाडि। म कोसिस गर्थेँ नसुत्ने, प्रार्थना गर्ने भनेर, बिहान उठ्न सक्दिनथेँ। तर जुन बेला गंगाप्रसाद आचार्यको शरीरमा शैतानको किल्ला तोडिएर अन्त भयो, परमेश्वरको आत्माको गंगाप्रसाद आचार्य जागृति भएपछि त्यहाँदेखि उता अहिले निन्द्रै लाग्न छोडो, भोक लाग्नै छोडो, बुझ्नुहुँदैछ, निन्द्रै लाग्न छोडो। अहिले छोटो समय छ, के भन्छ, रात छोटो छ। म 11-12 बजीसम्म भिडियो बनाउने, प्रार्थना गर्ने, प्रार्थनामा बस्ने काम गर्छु। बिहान 3 बजे 4 बजे उठ्छु, 2-3 घन्टा निन्द्रामा मेरो आत्माको क्षेत्र जागृति भएपछि मेरो शरीरको त्यो के भन्छ, शरीरको असन्तकीपनहरू मरेपछि शरीर आत्माले येशूलाई बोकेर आत्माको क्षेत्रमा येशूसँग जोडिएर अद्भुत चमत्कार र अद्भुत महिमा हुन थाल्यो। त्यही भएर तपाईँको लागि अभिषेक जरुरत छ, तपाईँको लागि आत्माको जरुरत छ। जब परमेश्वरको आत्मा तपाईँमा हुनुहुन्छ, तपाईँको शरीर ढल्न सक्दैन। जब परमेश्वरको आत्मा तपाईँमा हुनुहुन्छ, तपाईँको फ्यामिलीमा डिस्टर्ब हुन सक्दैन। म तपाईँलाई यो लेखेर दिन्छु, तपाईँको फ्यामिली एक भएपछि तपाईँको परिवारको डिस्टर्ब, फ्यामिलीभित्रको डिस्टर्ब तपाईँहरूलाई थाहा हुन्छ, मलाई धेरै थाहा हुन्छ। तर गंगाप्रसाद आचार्यको यो के भन्छ, हालेलुया, यो दुर्बल शरीर गंगाप्रसाद आचार्यको बलियो भएपछि आज तपाईँलाई थाहा छ, यो दुर्बल शरीरको पाइला बलियो भएर चम्किन्छ। अनि जहाँ टेक्छ त्यहाँ माटो र त्यो धुलोले गवाइदिन्छ येशूको। येशू जिउँदो हुनुहुन्छ। तपाईँले येशूलाई नजिकबाट चिन्न सक्नुहुन्न भने मसँग, मेरो घरानासँग, मेरो फ्यामिलीसँग जोडिनुहोस्, तपाईँले येशूलाई देख्ने हुन्छ, चिन्ने हुन्छ। त्यही भएर अभिषिक्त जन आफ्ना सेवकहरू परमेश्वरले निर्माण गरेर राख्नुभएछ। तपाईँले मामाले नसम्झिनुहोस्, प्रार्थना सेवक आए। त्यही भएर येशू ख्रीष्टले आज्ञा गर्नुभयो, मेरो मण्डली तेरो घर हो। आज तपाईँ र हाम्रो घर चाहिँ मण्डली भयो भने तपाईँ जुन मण्डलीसँग जोडिनु भएको छ, जुन चर्च भनेर तपाईँ आराधना गर्नुहुन्छ, त्यहाँ चाहिँ स्वर्गले राज्य गर्छ। तपाईँको घरै नर्क छ भने तपाईँ चर्चमा गएको फाइदै हुँदैन। तपाईँको आत्माको क्षेत्र नोक्सान हुन्छ, शरीरमा cancer, AIDS, TB, BP, sugar, pressure, बुगर हुन्छ अनि तपाईँको लाइफ नष्ट भएर जान्छ। त्यही भएर तपाईँ चम्किने व्यक्ति बन्नुहुन्छ भने आत्मिक क्षेत्रमा जोडिनुहोस्, आत्मिक अभिषेक जनसँग जोडिनुहोस् अनि घरबाट सेवकाई सुरु गर्नुहोस्। चर्चमा तपाईँ बोल्दा बोल्दै, आराधना गर्दा गर्दै स्वर्गको राज्यले स्थापित गर्छ र तपाईँको मण्डली आगो भएर दन्किन थाल्छ। पवित्र आत्मा आगो हुनुहुन्छ। तपाईँको मण्डली बोल्दाखेरि तलवार भएर बाहिर निक्लिन्छ। वचन दुई धारे तलवार छ। वचनलाई खेलाची नगर्नुहोस्, वचन सत्य छ।
अब सुन्नुहोस् पास्टर आमाबाट जो उहाँले देख्नुभएको दुईटा शब्द यहीँ जोडिदिन्छु। तपाईँले प्रार्थनामा मलाई कस्तो शरीर देख्नुभयो?
हजुर र म हात पक्रेर प्रार्थना गरेको थियौँ। प्रार्थना गरिरहेको बेलामा मैले चाहिँ एकदम प्रभुको उपस्थितिको महसुस भइरहेको थियो हामी दुईजनामा। म त हामी दुईजनामै महसुस भइरहेको बेलामा ठ्याक्कै म दाहिनेपट्टि हुनुहुन्थ्यो हजुर। अनि मैले चाहिँ के देख्दै थिएँ भने हजुर सर्लक्क मसँगै हात पक्रिरहेको छ, तर अगाडि सर्लक्क अगाडि त्यही कपडा त्यही चेहरा ठ्याक्क गएर त हेर्दै गरेको हामी दुईजनालाई नै के। अनि त्यस्तो देखेँ। अनि हामी माथि द्वन्द्व गर्ने शैतान चाहिँ त्यतिखेर मैले हामीलाई डिस्टर्ब गर्दै गरेको देख्दा चाहिँ अनि मैले एकदम डाँटेर प्रार्थना गरेँ। मैले प्रार्थना गरेपछि अनि फेरि अर्कै प्रभुको उपस्थितिको हामीलाई महसुस भएको छ।
यस, आमेन।
अनि त्यही देख्दै थिएँ मैले। सकेको
त्यही भएर शरीरलाई युज गर्न तपाईँको सामने शैतान खडा हुन्छ। उत्पत्ति 4 पढ्नुहोस्, कैनलाई युज गर्न दरवाजामा शैतान बसेको थियो। परमेश्वर उत्रिनु भयो, कैन तेरो रिस र घमण्डलाई शान्तिमा बदल, किनकि तँलाई नष्ट गर्न तेरो दुश्मन ढोकामा बसेको छ। तेरो घमण्ड नहोस्, किनकि परमप्रभु परमेश्वरले चाहिँ प्रेम प्रकट गर्न आउनुभएको छ, प्रेम गर्नुहुन्छ। येशू ख्रीष्टले पनि भन्नुभयो, ब्वासाहरू भेडाको रूपमा आउनेछन् र मेरा गोठका भेडाहरूलाई तितर बितर बनाउनेछन्। होस गर्नुहोस्, तपाईँ र तपाईँको श्रीमती सही छैन भने तपाईँ कहिले पनि जाग्न सक्नुहुन्न। तपाईँबाट अगमवाणी हुन्छ, अन्य भाषा हुन्छ, चिन्ह चमत्कार हुन्छ, अनि शैतान रमाएको तपाईँलाई थाहा हुँदैन। त्यही भएर तपाईँको श्रीमतीलाई प्रेम गर्न सिक्नुहोस्, तपाईँको श्रीमतीलाई अँगाल्न सिक्नुहोस्, तपाईँको श्रीमती र तपाईँको हात पक्रेर घुँडा टेक्न सिक्नुहोस्। पहिला तपाईँले यीशुलाई घरमा सजाउनुहोस्, घरमा अनि आफूमा अनि परिवारमा, अनि जब बाहिर बाहिर निक्लिनुहोस्, तपाईँको शब्दमा, छायामा, तपाईँको पाइलामा मेरो सेवकाई यो तलवार जस्तो सेवकाई, बोल्ने बित्तिकै आतङ्ककारी सेवकाई, नष्ट गर्छ अन्धकारलाई र स्वर्ग र ज्योति छर्छ सेवकाई मेरो श्रीमतीको प्रार्थना र उपास हो। त्यही भएर तपाईँ र हाम्रो लाइफ जीवन चाहिँ सही हुनको लागि पहिला बुढीलाई माया गर्न सिक्नुहोस्, बुढीलाई प्रेम गर्न सिक्नुहोस्। लाउरे माया चाउरे प्रति चल्दैन। तपाईँ नर्कको व्यक्ति नबन्नुहोस्, स्वर्गको सन्तान बन्नुहोस्। येशूमा छु, बाइबल पढ्छु भनेर मक्ख नपर्नुहोस्। तपाईँ र हाम्रो मखाइ पराइले कहिले हुँदैन। घरको भण्डारलाई सजाउन सिक्नुहोस्, नत्र भने दारा किटिराख्छ दुष्टले र तपाईँकै रूपलाई युज गरेर नर्क फाल्छ। परमेश्वरले आशिष दिनुहुन्छ।
हालेलुया, परमेश्वरलाई महिमा होस्। अनि मण्डली परिवार हामी जति पनि प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा जुट्नुहुने प्रत्येक परमेश्वरको जन, परमेश्वरको छोराछोरीमा म धेरै स्वागत गर्दछु। अनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्, किनकि यो दिनहरूमा धेरै प्रभुको आज आगमनको नजिकको दिन आइरहेको छ। त्यही भएको कारणले हामी एकअर्कामा चेहरालाई अलग अलग देखाएर हाम्रो रूप लिएर पनि शैतान खडा हुन सक्छ है। अनि बाइबलमा भनेको छ, मेरो रूप लिएर चाहिँ तिमीहरूलाई बहक्याउनेछ, भरमाउनेछ भनेको छ बाइबलमा। त्यही भएको कारणले आज हामी अब सेवकाईको बाहिर बाहिर हिँड्दै गर्दा पनि हामी घरमा एकजुट भएपछि चाहिँ उपवास बस्न, प्रार्थना गर्न, एकसाथ रहेर हामी अगुवाजनहरू हामी प्रार्थना सेवकाई गर्दैछौँ भने चाहिँ हामी घरमा पनि धेरै टाइम मिल्दा समय चाहिँ प्रार्थनामा अनि बाइबलमा बिताउनु बहुत आवश्यकता छ। किनकि हामी धेरै दिन सेवाकाई गरेर हिँडिराख्नु भएको थियो पास्टर बुवा, घरमा आएपछि फेरि त्यति टाइम मिलेको थिएन। प्रार्थना हामी एकअर्कामा त प्रार्थना भइरहेको थियो आफू आफू, तर पनि हामी दुईजना साथमा बसेको थिएनौँ। त्यति टाइम छोटो छोटो टाइम मात्रै थियो। हामी उपवासको साथ प्रार्थनामा बस्दै गर्दा चाहिँ फेरि मैले अगाडि आएर दारा किट्दै गरेको शैतानलाई मैले देखेँ। किनकि आफ्नो शरीरलाई आफै युज गर्न शैतान अगाडि बढ्छ। त्यही भएर एकदम होसियार गर्नुपर्छ है हामी प्रभुको छोराछोरीहरूले चाहिँ यो दिन।
यस, त्यही भएर येशू ख्रीष्टले आज्ञा दिएको छ। उत्पत्ति 4 देखि पढ्नुहोस् प्रकाशको पुस्तकसम्म। शैतानको दारा धेरै ठुलो छ, त्यसलाई भाँच्न तपाईँको खुट्टा दह्रो बनाइदिएको छ यीशुले। तपाईँले यीशुलाई भित्राउनुहोस्, यीशुलाई सजाउनुहोस् र यीशुमा भित्रबाट चम्किने व्यक्ति बन्नुहोस्। तपाईँले चम्काउन सक्नुहुन्छ, राज्यलाई परिवर्तन गर्न सक्नुहुन्छ, शासकहरूलाई घुँडा टेकाउन सक्नुहुन्छ, हरेक जातिलाई येशूमा ल्याउन सक्नुहुन्छ। त्यही भएर साह्रै असाध्यै मिठो संसार।
त्यो के हो?
राम्रो र सुन्दरताले भरिएको यो संसार साँच्चै नै मानिसहरूलाई सजायो जति त्यति, किनकि मानिसहरूले घर बनाउँछन्, घर वरिपरि सजाउँछन्, कति राम्रो फुलहरूले मक बासना दिने गरी सजाउँछन्। अनि यो हेर्दै जाँदाखेरि म तपाईँलाई यसमा एउटा कुराहरू जोड्न चाहिरहेको छु। कति राम्रो हेर्नुहोस् त, कस्तो राम्रो बगैँचाहरू है, यस्तो महान सेवकहरूको घर साँच्चै नै कति सुन्दर। मेरो त छैन, तर मेरो चाहिँ अब बन्दैछ, तर म परमप्रभुलाई धन्यवाद चढाउँछु, मेरो स्वर्गमा र पृथ्वीमा सबैमा बन्दैछ। अनि यहाँ चाहिँ म तपाईँको साथमा यहाँ यसरी ल्याउँछु। हाम्रो पास्टर यामा एकदम कडक बोल हेर्नुभएको छ, रमाइलो फुलहरू। अनि यहाँ हामीले के जान्दछौँ भन्दाखेरि मानिसलाई शरीरमा हुँदा पनि फुल, असल ठाउँ, असल बगैँचा अनि घर राम्रो अनि सबै कुरा असल मनपर्छ। त्यसै गरी परमप्रभु परमेश्वरले पनि आफ्ना छोराछोरीलाई स्वर्गको सुनको सडकमा असल ठाउँमा राख्नलाई मनपर्छ। अब यो भित्र छिर्ने बाटो, अनि म तपाईँलाई हाम्रो पास्टर बुवा, अनि यो भित्र छिर्दै हेर्नुहोस् त कति राम्रो छ, यस्तो सुनौलो राम्रो। यो सबै कुराले तपाईँलाई के जनाउँछ? मलाई चाहिँ यति आनन्द जनाउँछ। हामी शरीरमा त यस्तो याद गर्छौँ भने हामी जब आत्मामा पस्दाखेरि कति ठुलो, तपाईँलाई थाहा छ, तपाईँ आत्मामा जोडिनुहोस् त, यो केही होइन शरीरको कुरा, एक दिन छोडेर जाने कुरा, अनन्तको कुरालाई तपाईँले जान्नुभयो भने सुनको सडकमा तपाईँ प्रवेश गर्नुहुन्छ। यस्तो आनन्द सुन पृथ्वीमै त्यो सुन पाइँदैन, बुझ्नुहुँदैछ? यसले गर्दाखेरि म तपाईँलाई यो सबै कुराहरू जोडेर यो छोटो भिडियोबाट जय मसीह भन्न चाहन्छु। पुरा हेर्नुहोस्, राम्रो कमेन्ट गर्नुहोस्। खराब कमेन्ट गर्यो भने स्वर्गको परमेश्वरले हेर्नुहुन्छ अनि उत्तर तपाईँलाई मिल्छ। त्यही भएर समस्या नपरोस्, परमप्रभुबाट असल कमेन्ट, असल आशिष तपाईँको जीवनमा चम्केर आओस्। येशूले तपाईँलाई आशिष दिनुहुन्छ। बाई बाई, जय मसीह।